हेलो। कपडा धुँदा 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 हैरान परेर धोइ त सकेँ, सुकाएकै छैन अझै। टाउकोमा कलर लाउनु पनि अल्छी लाग्छ हौ। ल्याएर राखेको एक महिना भइसक्यो, लगाएकै छैन। लगाएपछि सुत्न पाइँदैन, वाक्क लाग्छ। अनि धेरै बेर बस्न पनि सक्दिनँ, हिँड्न पनि सक्दिनँ। खुट्टाले धोएको कपडा खुट्टाले मिचेर धेरै सरफ हालेर तातो पानीमा भिजाएँ एक घन्टा, त्यहाँबाट खुट्टाले मिचेर धोएँ। के गर्नु, बस्न हुँदैन, बसे प्रब्लम हुन्छ, कस्तो दुख्न थाल्छ मुटु अपरेसन गरेको। चेपिँदो रहेछ के, बहुत नराम्रो गरी दुख्न थाल्छ। अनि ओठ फुटेरै रातो न रातो भएर ठन्डाले कस्तो चर्याउँछ चिसो पानी खाँदाखेरि, पुरा चरचरी फुट्यो। यहाँ फेरि अलिअलि हावा लाग्दैन। हरि ओम हरि ओम, हे भगवान, हे प्रभु ईश्वर नारायण नारायण, कहिले ठिक हुन्छ? हिँड्न कति हिँड्न मन लाग्छ, हिँड्नै सक्दिनँ। कता कता जान मन लाग्छ, बाटो आउँदै लड्छु कि जस्तो डर लाग्छ र जान। अस्ति नै पालि अपरेसन गरेर सिलाइ खोलेको थिएन, खालि त्यो पाइप मात्रै निकालेको थियो। अनि ठुलो छोरालाई बहुत सर्दी ज्वरो आयो के, अनि उसको गुगल पे छ तर जान्दैन चलाउन, अनि डक्टरसँग बोल्ने ढङ्ग पनि छैन, हिन्दी राम्रोसँग बोल्न जान्दैन। अनि हिँड्न त भनेर लिएर गएँ कि कस्तो नमजाले लडेँ म, अझै दागी छ तिघ्रामा यत्रो थोप्लो। यस्तो कोखै परेर लडेर मात्रै, नभए सिलाइ फुस्किने थियो। कोखै परेर लडेँ, यो हातमा चोट लाग्यो, कम्मरमा, तिघ्रामा। त्यही पनि मैले कसैलाई भनिनँ, छोरीले थाहा भएको भए मार्ने थियो। उसलाई पनि नभन्नु नि बहिनीलाई मार्छ भनेर कराएँ। कस्तो नमजाले लडेँ म, त्यहाँदेखि एउटा डर लाग्छ हिँड्न। यस्तो लग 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 हात खुट्टा काम्छ कि कामै गर्दैन। सब्जी लिन गयो भने मान्छे लिएर जान्छु, बोकेर ल्याउन सक्दिनँ। अनि कहिले बुहारीलाई लिएर जान्छु कि यहीँ बसेका केटीहरूलाई लिएर जान्छु। सब्जी लिन्छु 1000-1200को, बोक्न सक्दिनँ। अनि लु बोक तिमीहरू भन्छु, खाली हात जान्छु, खाली हातै आउँछु। एउटा घरमा काम गर्दा पनि एउटा काम गर्छु, एकछिन बस्छु, पल्टिन्छु, अनि फेरि उठ्छु, एउटा काम गर्छु। यसै गरी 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 गर्छु काम। अब बिहान पकाएँ, खाएँ, लिएर गएँ, भाँडा थुपारिदिएँ, यो भाँडा धुनु पऱ्यो। पार्लरका केटीहरू महाफोरी, भाँडा उस्तै गन्ध बनाउँछन्, घर उस्तै गन्ध बनाउँछन्, महालेत्री रन्डीहरू बेकारमा राखेको राँडीहरूलाई। कति भन्दा पनि नसुन्ने, फेरि एकतिरबाट सुन्ने एकतिरबाट उडाइदिने। 7 लिटर रिफाइन सके 22 दिनमा, धमाली हो। डेलीको पानीपुरी, डेलीको चिकन, के के चिकन हो हो, मिठो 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 खाने रहेछन्। एकजनाले 6000 दिन्छन्, दोकानै 8-9 हजार हुन्छ, 9,000 10,000 बिल आउँछ दोकानमा, बाँकी दोकानमा। जति नै कराए पनि राति 1 बजेसम्म लाइट जलाउँछन्, यति लामो बिल आउँछ, 900 1000 बिल आउँछ। अस्तिको पालि त 1150 रुपियाँ आएको थियो। भाडा रुममा बसेर त्यस्तो गरेपछि हुन्छ? पसेर निभाइदिन्छु नि, म आएर सुतेपछि फेरि जलाउँछन्। दुनियाँ मुस्लिम केटाहरूसँग भिडियो कल गरौँ, बेकारमा राखेको, निकाल्दै भनेको मैले त छोरीलाई, नराख्ने भनेको। यत्रो रुमको भाडा तिर्न सकिँदैन भनेर तिनीहरू दुई टिला राखेको कि उल्टै हामीलाई बाँकी लाग्ने रहेछ। दोकानको खर्च, करेन्टको बिल, पानीको बिल, 7 लिटर रिफाइन 22 दिनमा सक्यो भनेपछि कति खर्च हुँदो रहेछ। बिहान एक कुकर भात, बेलुका एक कुकर भात, सब्जी मिठो मिठो, नमिठो नखाने, बिन्स नखाने, तुरै नखाने, उनीहरूलाई मनपर्ने सब्जी ल्याइदिनु अरे। जाऊ कहाँ मिठो खाना पाउँछ भनिदिएको मैले त रिसले। पिजीमै गएर बस भने। माथेत्तरी बाबुआमाले छाडा छोडेका केटाकेटी। अझ आमाले फोन गरेर त्यहाँ आन्टीलाई आन्टीकैमै बस्नु, जहाँ काम गरे पनि भन्छन्। त्यस्ता रन्डीहरूलाई कसले राख्छ? को कुरा नसुन्ने थेत्तराहरूलाई। रिस उठेर आउँछ अरे, भिडियो नभन्नु खराब कुरो भन्छन् कि, तर बहुत रिस उठेर आउँछ। हामीले पनि पुर्याउनु पो पर्छ त, सबैले अर्काको काम गर्ने हो। यस्तो रिस उठेन हिजो 1 किलो आलु उसिनेछ पानीपुरी खानलाई, 35 रुपियाँ किलो छ आलु, नयाँ आलु 40 रुपियाँ, पुरानो आलु 35 रुपियाँ किलो, टमाटर 60 रुपियाँ किलो। एउटा सब्जी पकायो भने 3टा टमाटर हाल्छन् यत्रा यत्रा, रातो बनाउनु अरे सब्जी टमाटर मात्रै हालेर। अनि रिस उठ्दैन? 5वटा टमाटर उठ्छ 1 किलोमा। कति कराउँछु कति भन्छु र पनि अहँ, मासु तेलमा मात्रै भुटेर खाने अरे, झोल नहाल्ने, तेलकै झोल। हात्ती जस्ता छन् फेरि मान्छे मोटाएर, त्यो अनेक थोक खाएर नि, मोमो चाउमिन गोबी मन्चुरियन अरे, पनिर मन्चुरियन अरे, दिनौँ अलग अलग बनाई बनाई खान्छ। निकाल्दै दिएको छ महिना, एक महिना बस अनि जाऊ भनिदिएको छ। जहाँसुकै जाउँ हामीलाई मतलब छैन। जनवरीमा निक्लिन्छ, जनवरीसम्म कति बाँकी लगाइदिने हो। ठुली चाहिँ त झन् एक नम्बर थेत्तरी भनेरै नलाग्ने। कसरी पुर्याउँछन् होला, हामीले यस्तो खर्च गरिदिएपछि एउटा सोच आउँदैन? कसैले पनि राख्दैन त्यस्तो गर्यो भने यहाँ त।
सबैको उही हो, सबैले अर्काकै घरमा काम गरेर कमाउने हो। त्यही भन्न आएको, ल गएँ।